चित्र बहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चा पार्टीले चितवन 2 मा उम्मेदवारी दिने। त्यसैगरी जनमोर्चाले रबि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि लगाए यस्तो ठूलो गम्भीर आरोप। राष्ट्रिय जनमोर्चाले आगामी 10 वैशाखमा हुने चितवन 2 को उप-निर्वाचनमा आफ्नै उम्मेद्वार उठाउने निर्णय गरेको छ। चित्र बहादुर केसीको अध्यक्षतामा बसेको संसदीय बोर्डको बैठकले चितवन 2 बाट उप-निर्वाचनमा भाग लिने निर्णय गरेको हो। उक्त निर्वाचन क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले चुनाव लड्ने तयारी गरिरहेको बेला जनमोर्चाले उनको उम्मेदवारी विरुद्ध उम्मेदवारी दिने निर्णय लिएको हो। बढ्दो अमेरिकी साम्राज्यवादको प्रभाव, इसाईकरण तथा पश्चिमाहरूको स्वार्थपूर्तिका लागि नेपालमा खोलिएको स्वतन्त्र पार्टीको भूमिकालाई भण्डाफोर गर्नका लागि उपनिर्वाचनलाई सङ्घर्षको महत्त्वपूर्ण मञ्चको रूपमा अगाडि बढाउने निर्णय गरेको छ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष ज्ञापनपत्र बुझाउन जाँदा पनि जनमोर्चाले रबि लामिछानेलाई गृहमन्त्रीमा नियुक्त नगरेर देशको सार्वभौम सत्ता र अखण्डता जोगाएको भन्दै जनमोर्चाले धन्यवाद ज्ञापन गरेको थियो। रबि लामिछानेको गृहमन्त्रीमा पुनर्बहाली हुन नसकेको खुसी व्यक्त गर्दै आएको जनमोर्चाले उनको विरुद्धमा उम्मेदवारी दिने निर्णय गरेको हो। जनमोर्चाको सो निर्णयसँगै औपचारिक रूपमा चितवन 2 मा उम्मेदवारी दिने पहिलो राजनीतिक दल पनि राष्ट्रिय जनमोर्चा भएको छ। चितवन 2 मा उम्मेदवारी दिने निर्णय लिए पनि सो पार्टीबाटको उम्मेद्वार को हो भनेर ठ्याक्कै जनमोर्चाले सार्वजनिक भने गरेको छैन। अब यस विषयमा तपाईहरुलाई के भन्नु छ? चितवन क्षेत्र नम्बर 2 मा आगामी वैशाख 10 गते हुने निर्वाचनमा कसले मार्ला त बाजी? कमेन्टमा लेख्न नभुल्नुहोला र यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।